6 गतेको आसपासमा यो निर्णय आउन सक्छ, त्यस्तो केही तपाईँलाई लाग्छ? अब 6 गते त नोमिनेसन नै छ क्यारे।
अब 6 गते नोमिनेसनकै अवस्था छ। अब पुरानो पार्टी के भने नेपाली काङ्ग्रेस एउटा राष्ट्रिय पार्टी मात्रै नभएर एउटा राष्ट्रिय शक्तिको रूपमा पनि विद्यमान थियो होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि नेपाली काङ्ग्रेसलाई एउटा प्रजातान्त्रिक धारको रूपमा, प्रजातन्त्रको बलियो खम्बाको रूपमा हेर्ने गरिएको थियो होइन। तर अब हाम्रो दुवैतिरका नेताहरूको देउवा लगायत सभापति दुवैतिरका अतिवादीहरू, मैले अतिवादी सोच भन्छु, हठ र अहङ्कारले पार्टी विभाजित भएको अवस्था हो। कोही पनि आफ्नो कम्प्रोमाइजमा तलमाथि नपरेको अवस्था, नभएको अवस्थाले एउटा त्यसमा समन्वयकारी भूमिका उहाँहरूको वरिष्ठ नेता शेखर कोइरालाले गर्नुभएको थियो, तर उहाँको पनि केही लागेन, चलेन होइन। त्यस कारणले अब यति सम्मुखमा आएको छ, अब लगातार विधा छ, हुन त विधालाई पनि 24 घन्टै निर्वाचन आयोगले एकदम द्रुतको रूपमा काम गरिरहेको देखिएको छ होइन। पुराना नजिर विद्यमान ऐन कानुन र विधि र पद्धति अनुसार निर्वाचन आयोगले निर्णय देला, निर्णय दिन दिँदै पनि त्यसलाई चाहिँ
उसले 6 गते अगाडि दिएन भने चाहिँ के हुन्छ? त्यस पछाडिको परिदृश्य के हुन्छ?
दिनुपर्ने, यदि निर्वाचनै गराउने हो भने त त्यो बाध्यकारी नै भयो, दिएन भने त अन्यलको अवस्था छ होइन। त्यस कारणले निर्वाचनैको अंश, निर्वाचनै हुने नहुने भन्ने अनिश्चयको भुमरीमा त देश फसिसक्यो होइन। एउटा प्रमुख पार्टीमा विभाजन आउनु त सम्मुखमा आएको निर्वाचनलाई पनि देशलाई पनि त्यो घाटा हो होइन। त्यस कारणले अब त्यसलाई चुनौती दिन निर्वाचन आयोगको निर्णयमा चित्त नबुझेपछि अर्को पक्ष त होइन निश्चित रूपमा अदालत जान्छ, त्यो उसलाई वैधानिक प्रक्रिया पनि हो, त्यो उसको अधिकारको कुरा पनि भयो, अधिकारको कुरा पनि भयो होइन।
उसको अधिकारकै कुरा पनि रह्यो नि, होइन?
अब नयाँ दल दर्ता गर्ने अवधि सकिसक्यो।